यो भवन उद्घाटन तथा प्रतिमा अनावरण कार्यक्रमका अध्यक्ष तथा प्रतिष्ठानका पनि अध्यक्ष राजेन्द्रज्यू, विशेष अतिथिका रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, त्यसैगरी विशेष अतिथिका रूपमा उपस्थित नेकपा एमालेका नेता कमरेड अमृत बोहरा, सबै अन्य अतिथिहरू, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरू, प्रतिष्ठानका सबै पदाधिकारीहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म प्रतिष्ठानलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। छोटै समयमा तपाईहरूले भवन निर्माणको कामलाई मूलभूत रूपमा सम्पन्न गर्नुभयो। मलाई विशेष खुसी यस अर्थमा छ, झन्डै 3.5 वर्ष अगाडि मैले नै शिलान्यास गर्ने अवसर प्राप्त गरेको थिएँ त्यो भवनको। अहिले 3.5 वर्षपछि भवन निर्माण भएर त्यसको उद्घाटन पनि हामीले सामूहिक रूपमा वामपन्थी नेताहरू, कम्युनिस्ट नेताहरू बसेर उद्घाटन गर्ने अवसर र त्यसको प्रमुख नेतृत्व गर्ने अवसर मलाई दिनुभयो। त्यसकारण पनि म प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु। मलाई धेरै भन्नु छैन, मभन्दा पहिला बोल्ने कमरेडहरूले कुरा राखिसक्नु भएको छ। म प्रतिष्ठानलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले नेपालका सबै प्रमुख लिडरहरू, कम्युनिस्ट लिडरहरूलाई बोलाउनु भएको रहेछ। सबै आइदिएको भए राम्रै हुन्थ्यो। हामी केही मात्रै यहाँ उपस्थित भयौँ, केही उपस्थित हुन के कारणले सक्नु भएन। तर फेरि पनि हामी नेपालको कम्युनिस्ट पार्टीका एकजना संस्थापकको 34औं स्मृति दिवसमा छौँ र संस्थापकहरूलाई स्मरण गर्दा हामीले कम्युनिस्ट आन्दोलनको एकताको निम्ति अनि समाजमा एउटा रूपान्तरणको निम्ति, राष्ट्रको हितको निम्ति समर्पित हुने नयाँ सङ्कल्प गर्ने दिन पनि हुन्छ। जति बेला हामी संस्थापकहरूको स्मृति दिवस मनाउँछौँ या उहाँहरूको सम्झनामा केही कार्यक्रम गर्छौँ भने त्यो हामी सबैको निम्ति एउटा प्रेरणा लिने दिन पनि हुन्छ। मैले 3.5 वर्ष अगाडि कमरेड नारायण विलास जोशी स्मृति प्रतिष्ठानद्वारा भवन शिलान्यास कार्यक्रम राख्दा त्यति बेला पनि भनेको थिएँ कि हामीले उहाँहरूबाट प्रेरणा लिने भनेको कम्युनिस्ट सिद्धान्तप्रति निष्ठा व्यक्त गर्ने कुरा, देशका श्रमिक जनताप्रति आस्था र विश्वास अझ सुदृढ गर्ने कुरा, विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न प्रयास गर्ने कुरा महत्त्वपूर्ण हुन्। कमरेड नारायण विलास जोशी निकै गतिशील सामाजिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। कम्युनिस्ट पार्टीको संस्थापक मात्रै नभएर समाज सुधारको निम्ति उहाँले लगातार केही न केही काम गरिराख्ने जो विशेषता उहाँको थियो। यद्यपि पछिल्लो चरणमा केही राजनैतिक जटिलता र उतार चढाव भए होलान्, तर फेरि पनि उहाँले गरिबको निम्ति, किसानहरूको निम्ति, श्रमिकहरूको निम्ति आफ्नो निष्ठामा कहिले पनि कमी आउन दिनु भएन। कारण आजको दिन जति बेला हामी उहाँलाई स्मरण गर्दैछौँ, सम्मान गर्दैछौँ, श्रद्धा व्यक्त गर्दैछौँ भने हाम्रो जिम्मेवारी पनि के छ भने यो देशका वामपन्थीहरूलाई फेरि पनि एकताबद्ध गरेर आम नेपाली जनता, अझ खास गरी श्रमिक जनताको हितमा नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको सुदृढीकरणका निम्ति अझ गम्भीरतापूर्वक अगाडि बढ्ने सङ्कल्प गर्ने दिन हो भन्ने मलाई लाग्छ र हामी सबैले त्यसो गर्नु पनि पर्छ। यहाँहरूलाई थाहा छ, 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले अहिले देशव्यापी स्वरूप लियो, देशको पहिलो शक्ति बनिसक्यो र यो शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर मैले तात्कालीन नेकपा एमाले अध्यक्ष केपी ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेको थिएँ र कम्युनिस्ट एकता भयो पनि। देशको सबभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो। जनतामा एउटा ठुलो उभार र उत्साह देखा पर्यो। कम्युनिस्ट समर्थक, शुभचिन्तक र कार्यकर्ताहरूमा पनि एउटा ठुलो उभार देखा पर्यो। प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरूमा एउटा आतङ्क जस्तो भयो। अब कम्युनिस्टहरूले 40-50 कति वर्ष लाने हुन् शासन भन्ने भय थियो, तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। त्यो एकतालाई बचाएर राष्ट्रको हितमा, जनताको हितमा, समाजवादको हितमा जाने जो प्रचुर सम्भावना थियो त्यो बचाउन सकिएन। म अहिले कसैलाई दोषारोपण गर्न उभिएको छैन। कमरेड नारायण विलास जोशीप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा हामीले एकपटक असफल भए पनि हामीले फेरि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नु पर्दछ। एकचोटि असफल भयो भन्दैमा, किनकि विश्वभरिकै कम्युनिस्ट आन्दोलनको इतिहास, विश्वभरिकै समाजवादी आन्दोलनको इतिहास एकता, सङ्घर्ष, विभाजन, फेरि रूपान्तरण, फेरि एकता, फेरि सङ्घर्ष, यस्तै क्रमबाट गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको छ। आज हामीले फेरि एकचोटि विचार गर्नु परेको छ, सबैले चिन्तन गर्नु पर्यो कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन, त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा, भावनामा कहाँ त्रुटि भयो, के प्रवृत्तिका कारणले चाहिँ हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्दछ। अहिले कमरेड माधव कुमार नेपाल, म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ। र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनुपर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। आज संस्थापक नेता कमरेड नारायण विलास जोशीलाई सम्मान गर्दै गर्दा हामी त्यो दिशामा अझ दृढताको साथ अगाडि बढ्न सकौँ, म यो अपिल गर्न चाहन्छु। र अन्तिममा म प्रतिष्ठानलाई फेरि पनि धन्यवाद। छोटो समयमै तपाईँहरूले भवन निर्माण गरिसक्नुभयो, नारायण विलास जोशीको पूर्ण कदको प्रतिमा बनाउनु भयो र हामी सबैबाट त्यसलाई अनावरण गर्ने र उद्घाटन गर्ने कार्यक्रम राख्नुभयो त्यसको लागि। र तपाईँहरूले त्यहाँ ज्येष्ठ नागरिकको निम्ति स्वास्थ्य जाँच गर्ने, उपचारको व्यवस्था गर्ने काम पनि गर्नुभएछ, यो धेरै राम्रो छ। र अहिले ज्येष्ठ नागरिकको निम्ति एउटा हल बनाउने कुरा अनि त्यो प्रतिष्ठानको दैनिक कार्य सञ्चालनको निम्ति नेपाल सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट केही सहयोग होस् भनेर तपाईँहरूले राख्नु भएको छ। मैले पक्कै पनि आफ्नो तर्फबाट मैले नै शिलान्यास गरेको, मैले नै उद्घाटन गरेको कार्यक्रम र यो प्रतिष्ठानको भवन इत्यादिमा मैले सरकारको तर्फबाट सक्ने सहयोग गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।